ल गुड मर्निङ एभ्रिवान, फेरि अर्को भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज चाहिँ म आठबिस्कोट नगरपालिका वडा नम्बर 12 ठुलीबार्खुको कुर्झ्याल्नामा आएको छु। ल हेर्नुहोस् त दर्शकवृन्द, कति सुन्दर छ यो ठाउँ।
किबी
बारीमा किबी फुल्न लागिराखेका छन्, सुन्तलाहरू हरिया हुन लागेका छन्।
सुन्तलाका बोट
अब आज वैशाखको 16 गते हामी चाहिँ काफल खान जान लागेका अवस्था हो। हाम्रो नानी सालीहरू अगाडि अगाडि लागेका छन्, कत्या छन् काफल। हामी पनि खान्छौँ, तपाईँहरूको मुखमा पनि पानी आउने बनाउँछौँ। कस्तो हुन्छ हेर्दै जाउँ है। कति टाढा हो? ल हेर्नुहोस् त, माइलाबाका बारीमा सुन्तलै सुन्तला, बारीमा त काल्नामा पनि सुन्तला। ओहो
झन्डै त लोट्दैन यार।
तेरी, एउटा काम आयो अर्को काम गरिन जाने होला अङ्कल।
ओके
ए हेर्नुहोस् त, ओहो इलायची फुलेर
अलैँची
अलैँची
कस्तो गजब फुल्या छ।
पाँच चार
अलैँची
यहाँ पानी चार्नु पर्दैन, यहाँ त जमिन पहिले कचिलो हुन्छ हेर्ने। ल हेर्नुहोस् त, रुकुमको ठाउँ यस्तो हराभरा, काल्नामा पनि पैसा फल्ने ठाउँ। यही ठाउँ छोडेर हामी दाङ गएका छौँ। त्यही पनि चित्त नबुझेर मान्छे कहाँ कहाँ जान्छन्, कहाँ कहाँ। त्यहीँ गएर पनि अब ज्यानको सुरक्षा छैन, न पैसा न ज्यान हात, त्यस्तो त्यस्तो छ। हाम्रो कान्छी नानीको पनि त्यस्तै त्यस्तै घटना भयो। त्यही सिलसिलामा म रुकुम आएको थिएँ।
बोडी यहाँ
काफल काफल हामी आउने भए कोहीले खाइसिद्ध्या भए। घाँस नकाटेर यहाँ जङ्गलमा त्यत्तिकै सुकेर गएको छ।
अनि धाउँछ नि अहिले
यहाँ एउटा त काफलो बोट त रहेछ, अलिअलि पुरै सबै हाँगा बाङ्गा भाँचेर केही छैन त, अलिअलि त फल्याएर त फल्न पाकेर त।
त्यो पारी नै हो उड्ने
ल टोली यता बुढा अथवा हाम्रो माउला घापाघारिया काल्नाबाट रुकुमिया काल्नातिर प्रवेश गर्यो। चोर्ने काफल चोर्ने टिम, काफल चोर टिम, काफल चोरका टिमका अनुहार हेर्ने भए चाहिँ हामी हौँ। म पहिलो नम्बरमा परेँ, त्यसपछि उता फजो आउँदै हुनुहुन्छ, यता अङ्कल हुनुहुन्छ,
काफल चोर्ने पुरा हरियो। अब
अरू टिम कता हराइगयो। ए ल दर्शक पनि हेर्नुहोस् त, यसलाई गाँरे काफल, भुइँ काफल, ओहो रातै छ नि त यहाँ त, पुरै रात त।
भुइँ काफल रातै छ
ल हेर्नुहोस् त दर्शक पनि,
स्ट्रबेरी पनि यस्तै हुन्छ नि।
यस्तै हो
यही हो, अलि ठुलो हुन्छ र। ल
काफल, भुइँ काफल।
गाँरे काफल, आहा मिठो छ त, मिठो रातै छ त यहाँ त। यो पुरै जङ्गलभरि रातै हुने त यहाँ त, है ठुल्ठुलो। ओहो यो जङ्गलमा जता जाऊ फलफुलको सिजन, कहीँ ऐसेलु पाकेका छन्। अब चुत्रा पाक्न सुरु गरिहाल्यो। ओहो
माथि
ल ऐसेलु बारी, सिस्नाको घारी, सिस्ना भन्दा नि यसलाई त माओवादी घारी, माओवादीको झार घारी।
माओवादी घारीमा ओहो
ल ऐसेलु टिप्न गयो है टिम, काफल चोर्ने टिम, ऐसेलु चोर्ने।
चोर्नु गयो अब।
भस्मे उन्नु झार्नु चाहिँ बाख्रो उन्नु चाहिँ त मावा झार्नु जुत्ता लाउनु पर्ने।
यो त भस्मी हुन्छ पो। के भन्छन् न अर्को बनसुरनी हो नाउँ, बनमारो।
वन मारो
वन पुरै सबै मारेर आफू मात्रै हुने रहेछ।
काली वन मारो भन्ने
माओवादीसँगै यो बनमारो झार आयो भने माओवादी झार पनि भन्छन् यसलाई। ओहो,
स्यालो
यो बनमारा त ए त लोट्यो यहाँ त केटो भिडियोग्राफर लोट्यो।
लोटीको
ए तेरे सेतै खानुहोस् मजो।
बनमाराले साँच्चै बनाइहाल्यो।
हेर्नु त काख यहाँ
यो बनमाराले त पुरा कपडा त सेतै हेर त। ओहो हो तेरे कपडा त बिगार्दैन त, जान्न यता।
हेर्न यसो यहाँ
ओहो,
यसरी टिप्ने,
अनि
यसरी टिप्ने, यसरी बनाउने, यसरी मुखमा हाल्ने।
खापलक्कै मुखमा हाल्ने, फलक्कै निल्ने।
त्यतै बनाएर
बहुत टेस्टी छ यार।
हे
कति वर्षपछि स्वाद चाख्यो आज यसको।
ओहो, कस्तो पाक्या पाक्ने पनि म पनि खानु पऱ्यो।
बोटी रातै छ।
कति कति टेस्टी हो क्या।
हा
यस्तो अर्ग्यानिक
कस्तो टेस्टी छ।
चिज खान पाइने ठाउँ यो ठाउँ। खानुहोस् फजु, खाइहाल्नुहोस् खाइहाल्नुहोस्, खानुहोस् क्या।
हजुर थोरै थोरै खाइदिउँ न।
ल, हाम्रो फजुले आफ्नो भदैको माया मानेर खाइदिउँ भन्नुभयो, खाइदिइहाल्छु म। ल धन्यवाद फजु। कति मिठो अर्ग्यानिक चिज खान पाइने, चिसो हावापानी, खालि पैसा कमी छ यो ठाउँमा। सबै रोजगारीको सिलसिलामा देश विदेश, छोराछोरी पढाउने न्युमा बजारतिर। यहाँ चाहिँ यो पनि पहिला बारी हो। यहाँ मकै, गहुँ, दालजन्य चिजहरू, गेडागुडी सब हुने ठाउँ हो। तर यहाँ मान्छे कोही नभएर यो त्यसै बाँझिया छ। यो फाँडेर यसमा सुन्तला खेती गर्ने हो भने कति राम्रो हुन्थ्यो होला। सुन्तला त यहाँ पुरा अचम्म राम्रो फस्टाउँछ, तर मेहनत गर्ने, दुःख गर्ने परिश्रमी हातहरू खाडी, साउदी, मलेसिया, जापान, अमेरिका भासिएर आफ्नो गाउँघर
यहाँनिर बरु काट्न
भुलेर पैसाकै पछि दौडेर आफ्नो गाउँघर इष्टमित्र सब पैसाकै पछि लागेर सब भुलेर गाउँघर बिरानो भइसकेको छ।
हजुर भिनाजुहरू बनाउँदै ऐसेलु खाँदै
यस्तो छ।
ऐसेलु खाएर अगाइयो,
त्यहाँनिर हेर्नु त सालाजी,
हो यहाँ टन्नै फलेको छ।
ऐसेलु खाएर अगाइयो।
धेरै फेरि पचाउन सकिन्न अङ्कल, यता पखाला लगाइन्छ फेरि धेरै भयो भने। आजलाई यति नै हो। यहाँ त धेरै त जता जाऊ ऐसेलु ऐसेलु छ, खाने मान्छे छैनन्। हेर्नुहोस् त माथि रुखैभरि।
ओहो ए यत्रो ठुलो ऐसेलु छ। त्यो यत्रो ठुलो ऐसेलु छ।
फुल झ्याम्टोले तोड्याएर छ नि। ऐसेलु खाएर
हँ?
जार।
गाउँका आइसक्यो।
ओहो कस्तो फल्या फल्नु नि,
फल्न त धेरै फले पाक्ने केही छैन।
बाटैतिर त क्या नहुँदो त, अन्त फल्या त सबै खाने भइगयो त।
यस्तो बाटो खालको नदौ क्या।
ल हेर्नुहोस् त जङ्गल कालामा पुरा जङ्गलै जङ्गल। यो आगोमा हाम्रो रुखमा सारो हो त यो काल्नु। ओहो
भुग्ने पट्टीलाई बनायो त्यो धुलोले।
तँ कहिले आइती जेठा?
है हिजो आयो सँगै पैसा म।
कहिले आइती?
हेर्नुहोस् त दर्शकवृन्द, रुकुमका काफल यो बाटै यो यहाँनिर जमिन हिँतिर यो हेर हात पुग्ने ठाउँ यो, यसमा यस्तो छ, यति लटरम्म फल्या छ, तर बाटैनिर भएर केही रन्दिने रहन्छन्।
दोकानमा माछा किन्दैन न, छैन दोकान छ र।
दोकान आउँदो नि यहाँ।
ल्याएको नि।
जेठा जाऊ जाऊ त अहिले म
नपाखे त खट्टो खट्टो पो भयो।
बाबाजी यो भाँच्नु आएको भाँच्नु आइलाई।
हामी चाहिँ रुखमा आएका छौँ। हाम्रो ठुलो नानी बर्नी नानी काफल टिम लागेको छ।
काफल टिप्या टिपेन।
कस्तो फल्या क्या फल्नु नि त माथि,
यो सबै पाक्यो होला नि।
कस्तो फल्या हो क्या
हाँगामा चेले छन् क्या।
यो बाटै भएर झन्।
क्या बाद्रो क्या फेरि जतामा रुही सर्ने।
काफल खान लागेको छ है, काफल खान रुकुमतिर रुकुमतिर।
ल यता हेर त साली,
हेर्नु काफल टिप्या
टिप्पेले झन् एक मानो त करिब करिब
दिदीले।
एक मानो टिप्पेले झन् सालीले। दिदीले कति टिप्यौ?
फल त बस्ने रहेछ पाखेर नि।
ए म त सारमाना टिप्या छु।
नभए नि भनिदेऊ है। काफल खान रुकुमतिर।
काइली नानीले कति टिपी?
मैले एक पाती।
चनाखी चाहिँ त्यो भए त। ल हेर्नुहोस् त दर्शकवृन्द, हामी छौँ रुकम्या काफलको रुखमा।
अर्को पाती। यतिर खिच्नु बिना चाहिँ यो हरियो रातो भएको छ।
कस्तो फले आयो क्या फल्ने भने।
यो हेर्नु त।
ऊ यहाँ छ नि फल त
टिप्दौ क्या तिमी यतालाई फर्केर।
दाइ, ऊ यो आँगन पाकेको छन् बरु।
सक्नु परेन, फर्किनै सक्दैन क्या।
क्वाङ
ऊ त्यो म त सक्दैन लेखिलेखेको छ।
हाम्रो कान्छी साली
पाकेर
ए
काफल टिप्न लागेका छिन्।
सक्नलाई मेरो हातको देखाइदिन्छु।
यदि ल्याऊ अब यता।
ल
अब कान्छी सालीले दिया काफल खानु पर्यो।
घाँटी लाग्ने हो कि मलाई नहल्लाए कहिले म टिप्नु लाग्छु।
कति मिठो कति मिठो। ल हेर्नुहोस् त रुकुमका काफल जङ्गलैभरि। फेरि रुकमिया काफल हो यो, चोरिया क्या हामीले चोर्न आया। रुकमिया परेला कोहीले नभन्थे,
रुखिया काफल चोर्न आया कहिले नभन्नु।
कोहीले नभन्थे।
त्यो घाँस काटी हाल्ने होला घरै धरालो बल्ल त्यतै दियो त गरे छन् गोठानी रोहनु ज्याङट्याङ म्याङट्याङ गरेको छु।
काफल खान सही, काफल काफल
कति रुपियाँ माथि हो नानी?
पाथिला 800,
100 रुपियाँ मानो भन्छन् तल दाङनु सानो मानो।
100 रुपियाँ मानो पाथिला 800।
यहाँ पनि 100 रुपियाँ मानो, राडी पनि 100 रुपियाँ मानोले बेच्छन्। अहिले त राई लगायो अहिले नि काफल लगेको थिएँ हिजो त्यो कुहिरो दबाई किन नकिन्ने।
ल यतालाई देखा अब म काफल टिप्न लागेँ।
हुन्छ।
कालो कालो देखिन्छ यता प्रकाशले गर्दा। ल हेर्नुहोस् त रुकुमका काफल कस्ता फल्या छन्। म काफल टिप्दैछु, यदि खाने भएपछि मलाई सम्पर्क गर्नुहोला, ल्याइदिउँला।
दाङतिर, काठमाडौँतिर, विदेशतिर पनि सप्लाई हुन्छ।
चार पाती ल्याइदिनु हुन्छ, चार पाती। कुहिँदैन काफल रुकुमको काफल हुन्छ।
काफल नकुहिने काफल, अर्ग्यानिक काफल हुन्। यस्तो छ,
गइगयो हो त दाइ।
पाइन्दै मलाई दिनु कति भन्ने
खिचिरहेको हुन्छ यसले गयो भने।
छँदै छैन नि त क्या काचटलाई
म त गइगयो भन्नु त।
यहाँ यसो छोइदिनु पर्छ। ल काफलको हाँगा छोड्दै नानी, गयो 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 टिपेर यसरी लत्काउँदै टिप्दै, कसैले हाँगा नभाँचिदिनु होला कृपया। हाम्रो साह्रो धौधौ दुःख गरिन हुर्काएको काफल हो। हामी काफल टिपेर रुखबाट झरिसक्यौँ। अब हेरौँ है काफल कति खाला छन्, यति खाला हुन्। ओहो मस्तै टिप्पेले चाहिँ ठुलो नानीले ए दुइटा आउने नि।
दुइटा आउन्,
ओहो
दुइटा काफल।
मस्तै टिप्पेले जाऊ त मेरो त। खै कानी नानीले कति टिपे खाइ नै खाइसक्यो ती।
काफल
ओहो
एक पाती टिप्यो भने फिर्दिया
ए तेरी दिदी चाम्रिनु भएको छ अझै, कोही बेला झर्ने?
कापा।
हो काफलकै कुरा छन् जता जाऊ।
यो न
मलबङ लाग्नु आयो सासु? अहिले यतै बस्नुहुन्छ कि गइजानुहुन्छ माथि? गइजानुहुन्छ। हुन्छ सासु।
काफल काफल खान आया काफल फेरि तल गयो।
यो मोबाइलमा भने कि कहाँ भने?
मोबाइल।
यो मोबाइल त डाउनलोड गरिरहेको थिएँ।
ओहो नमस्कार फजु, आरामै हुनुहुन्छ?
आरामै गर्दै
ओहो झन् झन् तन्नेर हुनुहुन्छ तपाईँ त।
के त नि
के आँट्नु भयो यस्तो? ए तेरी, ए जहिले हेर्नु उस्तै।
पुरानो मान्छे भेट भयो क्या हो?
ए तेरी,
कहिले नपटिन झन् झन् पैसा काट्ने नि।
के गर्ने होला?
फेरि हो यार,
मेरो काफल हेर भने हेर्दैन नि।
भदाबट्टीलाई खाऊ भने त अलि खानेन।
अहिले खाने क्या?
मल बोक्न आऊ है,
कापल छन् अलिअलि त्यता
हुन न अलिक बोटो ओटेपछि
अहिले त राम्रो फल्याएर छ फजु।
मल बोक्न लाग्यो हौ।
हो फलिया छ।
जाउँ त,
काफली गिरी कुटुक्कै,
जाउँला सुटुक्कै,
नि दाइ जाउँला लुटुक्कै,
जाउँला सुटुक्कै।
जाउँला सुटुक्कै।
भोलि दाङ जाउँला सुटुक्कै।
रुखा चुकी लगाउँछ नि खाएको फल भुइँका भन्ने।
अब काउलिन झरे आउँछन् भैँया मिठाउने भए, रुखा अनि पाक्दै हुन्छन् चुगी लाउने भए।
ऐसेलु त कस्तो मिठो नि।
हाम्रो थारी खोर्रे रुद्रबहादुर भेनाजुको घर माथितिर रुग्मिया काल्नु पर्यो। पानी सुइजाने रहेछ त। काफल चोरका घाँरे अगाडि लागेका छिन् हाम्रो अरुणाशाली। पछि पछि हामी पनि त्यतैबाट पऱ्यौँ। कता लग्ने हुन् सालीले? सुर्का बुटो तेजपत्ता यहाँ जङ्गलमा त्यत्तिकै हेर्नुहोस् त खेर गइराखेको छ। तलतिर यही सानो दुई तिनवटा पातलाई पैसा तिरेर खानु परेको छ। यस्तो छ स्थिति गाउँघरको। पैसाहरू रुखमा फलेका छन्। मान्छेहरू कहाँ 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 गएर अनाहकमा दुःख पाइराखेको अवस्था। न ज्यान हात न धन हात भने जस्तै।
यो सेप भयो भनेको
जौँ बाली लोटेर हैरान छ। सेप हुँदैन, पाँच पनि भएन हेर्ने,
मिठो पनि मोल पनि नहालिदिनु होला कि
मल पनि नहाल्ने।
यो त औलो त डाँडा बुच्चा खाला लम्बाले हुँदैन भने आउँछ त्यस्तो।
ल हाम्रो मामाको जौँबारी, जौँ जौँ पहिला खाइसक्ने नि यति बेला गाई भैँसीले। माइला बारीका किबी भर्खर फुल्न सुरु गरेका रहेछन्। कस्तो फुल्या फुल्नु नि, टन्नै फुलेर किबी यस्तै फस्टा छ। यता आरू
यसलाई के भयो भने यो शक्ति, त्यो फल्ने शक्ति फलमा जाने रहेछ र ठुला हुने रहेछ, नत्र त्यो त्यत्तिकै उम्न गइकन सानो
हो, त्यो त कटिङ गरिरहनु पर्छ त, वेस्टेज हाँगाहरू सब फालिदिने।
ठुलो
यिनीहरू पानी तिर्खाले मर्न लागिन्छ नि त यिनीहरू त, हुर्क्यासी लाग्यो त।
बाबु।
हुन्छ
ल
अङ्किता कता गयो?
लौ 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 खाऊ लौ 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 लौ।
अङ्किता
हेर्नुहोस्, काफल टिपेर ल्याएको काफल बाँड्दै हुनुहुन्छ उहाँले।
हेर्छु अब यहाँ।
ल, काफल टिपेर माइलाबाको घरमा आइसक्यौँ हामी।
गाउँको एकदम अर्ग्यानिक छोटोहरू
अर्ग्यानिक।
अहिलेसम्म मेरो भिडियो हेर्नुभएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
हेर्नुहोस्, लाइफ नेपालको।
ल आजलाई यति नै, फेरि भेटौँ ल। हस् त, नमस्कार।
यसरी रोटी हालेर कोहीले रोटी हाल्ने, कसैले रोटी पकाउने।
फालेर।